चाहिँ नेपाल अटो मेकानिक ट्रेड युनियनको ब्यानर हाल्ने कार्यक्रममा छौँ है।
ल अब युट्युबमा मजाले।
हामी चाहिँ सबैजना उहाँ हुनुहुन्छ हाम्रो प्रदीप गौतमजी, नमस्ते विष्णुजी।
हेलो नमस्ते।
अनि के छ त आजको कार्यक्रम चाहिँ हाम्रो एकदम भव्यता तालले हुन्छ भन्ने हाम्रो सबैजनाको योजनाहरू छ होइन।
हजुर,
अनि एकदम ठिक भइरहेछ होइन त?
यो हाम्रो 2072 साल चैत 13 गते पहिलो
हजुर,
एकछिनमा आइजान।
अधिवेशन भयो, त्यसपछिको दोस्रो अधिवेशन त्योभन्दा 3 गुणा बढी सहभागीको उपस्थितिमा हाम्रो यो अधिवेशन सम्पन्न हुँदैछ। यसले एउटा नयाँ नयाँ युवा जोसको र जागरको साथ एउटा कमिटी चयन गर्दैछ अहिलेको अधिवेशनले।
जे होस् आज ठिक छ एकदम। आज चाहिँ एकदम राम्रो गरी हुने योजनाहरू छ। जतिजना तपाईँहरू होइन हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ होइन, साँच्ची नै यो चाहिँ इलिगल रूपले नभएर चाहिँ होइन एकदम नेपाल सरकारबाट प्राप्त मान्यता प्राप्त भएको चाहिँ अटो मेकानिक ट्रेड युनियन जीवनसँग आबद्ध भएको चाहिँ युनियनलाई चाहिँ आजको कार्यक्रमको ब्यानर टाङ्ने कार्यक्रममा चाहिँ हामी सबैजना सहभागी र साथसाथै हाम्रो आजको क्षेत्रीय कमिटीको अध्यक्ष
नगर
नागार्जुन नगर कमिटीको अध्यक्ष चाहिँ हाम्रो साँच्ची नै हाम्रो सन्तोष सर हुनुहुन्छ होइन। सन्तोष सर, तपाईँलाई कतिको रमाइलो लागिरहेको छ?
रमाइलो भन्दा पनि यो कार्यक्रम गर्दाखेरि चाहिँ एकदम उत्साहित, एकदम खुसी।
ठिक छ है।
जो जसले हेर्नु भएको छ उहाँहरू चाहिँ अहिले तत्कालै हेर्नुहुने अथवा नहेर्नु हुनेले हेरेर यसो कमेन्ट यताउता दायाँ बायाँ गरिदिनु होला भन्दै।
हामीले चाहिँ ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनकि हाम्रो युट्युब च्यानलमा आएर केही शब्दहरू बोल्नु भएको लागि। अनि हाम्रो चाहिँ यहाँ उहाँ हुनुहुन्छ हाम्रो चाहिँ सल्लाहकार, कमिटी सल्लाहकार, नागार्जुन नगर कमिटीको सल्लाहकार हाम्रो सकिचन सर हुनुहुन्छ।
कमिटी सल्लाहकार
उहाँलाई पनि केही कुरा सोध्न म चाहन्छु। हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टारमा चाहिँ यो आउँछ होइन, यसलाई चाहिँ हामी हालेको छौँ होइन। युट्युब च्यानलमा केही भन्न चाहनुहुन्छ तपाईँको केही मनमा लागेको कुरा केही दुई शब्द?
मेरो मनमा लागेको कुरा यो अटो मेकानिक्स ट्रेड युनियन र यो के अरे नाटु जीवन होइन,
हजुर,
यसमा पहिलेदेखि हामी गरिरहेको सङ्घर्ष र अहिले गर्न लागेको सङ्घर्षमा पहिला सबभन्दा धेरै बिर्सिएको यो नाटु हो। अब चाहिँ हामीलाई यसलाई अगाडि लिएर बढ्दैछौँ, यसमै हामीलाई खुसी लिएर
आनन्द छ, खुसी छौँ होइन। साँच्ची नै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै म के भन्न चाहन्छु भने हाम्रो एकदम भुपू साँच्ची नै हाम्रो अटो मेकानिक अनि मेकानिकहरूको हक र हितको लागि युनियनको कार्यक्रम आज हुँदैछ होइन। एकदम सबैभन्दा पुरानो हाम्रो रङ पेन्ट गर्ने चाहिँ उहाँले चाहिँ धेरैजना चेलाहरू चाहिँ उहाँले चाहिँ उत्पादन गरेर यो हाम्रो गाडी क्षेत्रमा धेरै राम्रो योगदान गरिरहनु भएको हाम्रो नवराज दाइलाई चाहिँ म केही कुरा सोध्न चाहन्छु। अनि दाइ, तपाईँको मनमा लागेको केही कुराहरू चाहिँ दुई शब्द राखिदिनु होला होइन हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टारमा।
अब यो राम्रो छ तपाईँहरूले गर्नुभएको। अब चाहिँ नि त्यो चाहिँ नि अब अझ अझ बढोस् फुलोस् होइन।
ठिक छ, यस्तै बढ्दै जाओस्, राम्रो हुँदै जाओस् होइन। तपाईँको मन पनि एकदम खुसी र आनन्द छ। लास्टमा हाम्रो ब्यानर को साइडमा राखेको छु, ब्यानर पनि तपाईँहरूलाई देखाएको छु। साँच्ची नै साथीहरू, आज चाहिँ हाम्रो अटो मेकानिक ट्रेड युनियनको यो कार्यक्रमको लागि चाहिँ केही भागहरू, केही टुक्राहरू मैले राखेको छु। आजको भ्लगमा चाहिँ राख्ने निर्णय गरेको छु होइन। साँच्ची नै तपाईँहरूले हेरिदिनु होला र कस्तो लाग्छ के लाग्छ हाम्रो काम अनि पेसा के कस्तो हो भन्ने कुरालाई चाहिँ तपाईँहरूलाई देखाउनको लागि उमेश भ्लग स्टारले चाहिँ यो कुरालाई चाहिँ हाम्रो युट्युब च्यानल मार्फत हालेको छ। तपाईँहरूले आफ्नो मनमा लागेको कुरालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै हाम्रो स्वयम्भू कमिटीको चाहिँ कार्यक्रमहरूलाई चाहिँ अब हाम्रो सुरु हुँदैछ। जुन हाम्रो यो क्याफेबाट चाहिँ आज यो स्वयम्भू ढुङ्गेधारामा रहेको अन्नपूर्ण चोकको क्याफेको चाहिँ हाम्रो जति पनि हाम्रो कार्यक्रमहरू हुन्छ होइन, त्यो भिडियोहरूलाई चाहिँ हामी निरन्तर रूपले बाहिरदेखिबाट हामी भित्रसम्मको जे जति कार्यक्रमहरू हुन्छ होइन, त्यो कार्यक्रमलाई चाहिँ हामी खिच्ने क्रममा छौँ। के कस्तो हुन्छ होइन हाम्रो भ्लगमा, हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टारलाई चाहिँ तपाईँहरूले साथ सपोर्ट र अनि सबै कुराहरू दिनुहुन्छ भन्ने पुनः आशाको साथमा हामी भित्र जाँदैछौँ है त। यहाँ चाहिँ हाम्रो टिकटको चेकिङ कार्यक्रमहरू चलिरहेको छ। साथसाथै हामी सबैजना जम्मा भइसक्यो, अझ पनि छैनौँ है।
सबैभन्दा।
अनि यता खाजाको कार्यक्रमहरू पनि चलिरहेको छ।
खाजा कार्यक्रम है
सुरुदेखिबाट हामी अन्त्यसम्म हामीले नेपाल अटो मेकानिक्स ट्रेड युनियनको गाडी क्षेत्रको दोस्रो क्षेत्रीय अधिवेशनको लागि चाहिँ हामीले चाहिँ यो भिडियो चाहिँ होइन हाम्रो भ्लगमा राख्ने कुराहरू भइरहेछ। हाम्रो स्टेजहरू पनि बनिसकेको छ है। अब चाहिँ हाम्रो केही समयपछि हाम्रो कार्यक्रमहरू सुरु हुने क्रम जारी नै छ। साथसाथै हामी सबैजना जम्मा भइसकेको नहुनाको कारणले गर्दा हाम्रो चाहिँ 11 बजीदेखिबाट 11 11:30 बज्न सक्ने सम्भावना छ है। त्यसै कारणले।
सभा अध्यक्षको आवश्यकता हुनाले मैले यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुन म नाटो गाडी क्षेत्रका पूर्व सहसचिव प्रदीप गौतमलाई अनुमति लिएर कार्यक्रम।
लक्ष्य र उद्देश्य के थियो भने हामीले यो क्षेत्रकोलाई सम्मानित बनाउन, यो क्षेत्र कति महत्त्वपूर्ण छ, देशको राष्ट्र निर्माणको क्षेत्रमा यो क्षेत्रको योगदान कति छ भन्ने कुरा यो समाजलाई, राज्यलाई महसुस गराउने र हाम्रो पेसा हामी आफै मजदुर आफै मालिक, किनभने हामी आफै काम गर्छौँ, काम घर जानुपर्ने थियो।
काम सिक्नको लागि आइरहेको थिएँ। आएर केही सङ्घर्ष गरेँ, 2-4 वर्ष सङ्घर्ष गरेँ र मैले हजुरको त्यतिखेर यहाँ काम सिक्ने भने यस्तो कारखाना नै कहाँ थियो र काम सिकाउने कहाँ थिएन र होइन। हजुरको मैले कहाँबाट काम सिक्ने अवसर पाएँ भने मेरो एकजना मद्रासी गोपाल भन्ने एउटा मद्रासी साथीसँग चिनाजानी थियो र उसैले नै ल यो लाइनमा आएर काम गर बाबुलाल भनेर मलाई उसलाई बोलाएर मलाई उसले के भन्यो भन्दाखेरि म केही दिनको लागि उसलाई हेल्प गर्नु भनेर आएको, तर मैले काम त्यति जानेकै थिइनँ। मैले त्यो ग्यास वेल्डिङ भने, इलेक्ट्रिक वेल्डिङ भने मैले त्यस्तो जानेकै थिइनँ। उहाँ आएर 2-4 दिन काम गरेपछि उसले मेरो दिमागलाई उसले उ गरेछ कि ए बाबुलाल अब 2-4 दिन होइन त यहीँ बसेर काम गर, तर 1 वर्ष मसँग काम गरिस् भने तँलाई म पुरा मिस्त्री बनाएर यो कारखाना नि तँलाई दिएर म अब मेरो गाउँ देश फर्किन्छु भन्यो। ल भनेर म हजुरको उसँग लाएर उसँग बस्ने, उसैसँग खाने, उसैको भात पकाउने, ऊ पनि एक्लै थियो। उसले त्यो भनेर भन्यो र मैले यसो त्यतिखेर हाम्रो जोगेन्द्र सिंहको कारखाना थियो टेकुमा, तारा सिंह जोगेन्द्र सिंह अब कारखाना थियो, त्यहाँ यताउति आएर 2-4 महिना थियो। तर 45 दिन काम गर्दाखेरि उसको अर्जेन्ट घरबाट घर नगई नहुने खबर आएर ऊ 45 दिनमा 1.5 महिनामा ऊ अरे मलाई छोडेर गयो। तर मैले पनि त्यो 1.5 महिनामा धेरै धेरै अनुभव बढी लिन्छु हजुरको। मैले 1.5 महिनामा ग्यास वेल्डिङ पनि सिकेँ, त्यो इलेक्ट्रिक वेल्डिङ गर्ने सिकेँ, मोटामोटी टेन्ट गर्न पनि सिकेँ मोटामोटी। अनि उसले भन्यो कि ल बाबुलाल तेरो दिमाग यस्तो रहेछ, तैँले एकजना जान्ने मिस्त्री राखेर आफ्नो कारखाना गरे पनि सक्छस् भन्यो कि। अब त्यतिखेर जान्ने मिस्त्री भन्ने नै कहाँ पाउनु र हजुरको? यहाँ ट्रकको पेचिङ गर्न पर्यो, बडी बनाउनु पर्यो भने वीरगञ्ज लिएर जान्थ्यो। त्यतिखेर त्यो पेचिङ भनेकै पनि यहाँ कहिले गर्ने थिएन, पेचिङ गर्ने भनेको एउटा पूर्ण सिंह सरदार थियो, पूर्ण सिंहले चाहिँ फुल पेचिङ गर्ने। त्यतिखेर उसले 1800 रुपियाँ दाम लिन्थ्यो त्यो पेचिङ गरेको। अनि मेरो दिमागमा घुस्यो कि केही दिन उस कहाँ गएँ, घुमेँ, हेरेँ, अनि अब यो कामको लागि वीरगञ्ज लिएर जान्छन्, यो त म पनि गर्न सक्छु भनी मैले चाहिँ अनुभूति धेरै दिमाग लगाएर हजुरको त्यो कागजको फर्म बनाएर मैले त्यो वीरगञ्ज।
सब्सक्राइब गर्नु होला भन्दै आज पनि यति नै भन्दै बाई बाई।